गन्जु लामाहरूको कुराहरू, गोजे घलेको कुराहरूको त्यो किताब सानो ऊ लेखेको चाहिँ पढेको थिएँ मैले के तिनीहरू। अनि भिक्टर क्राउन्स पाउने यस्तो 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 भन्ने कुराहरू त्यो चाहिँ त्योमा चाहिँ त्यो सेकेन्ड क्लासमा एक्जाम पनि त्यही आउँथ्यो। अनि त्यस कारणले थियो ए यस्तो यस्तो यो पो पाएछु भन्ने कुरा चाहिँ थाहा भयो नि त्यहाँदेखि।
अनि अप्रिलमा रिबन पाउनुभयो।
अनि त्यहाँदेखि त्यसो गरेर चाहिँ त मे महिनामा चाहिँ त्यहाँदेखि युके ऊ लन्डनमा गएर चाहिँ 12 जुलाईमा महारानीले चाहिँ अनि त्यो तकमा मैले लगाइदियो।
अनि
त्यो तकमा रानीले दिनुभन्दा पहिला मलाई बोलायो, नाम बोलायो, बोलाएर रानीकै अगाडि म बसेँ, उभिएँ। अनि त्यो कामको बारे यसो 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 भयो सबै एनाउन्स गर्यो। एनाउन्स गरेको बादमा चाहिँ अन्त रानीले चाहिँ तकमा लगाइदियो। उसले अन्त राम्रो काम गर्यो, धन्यवाद भनेर मैले भन्यो। अरू कुरा त भएन। अनि त्यसपछि अनि यो 1982-83 सालमा एक वर्ष त्यही प्यालेसमा म रानीको दरबारमा काम गरेँ। त्यस बेला चाहिँ धेरै कुराहरू उता त्यही कहिले कहिले भेट्दाखेरि अनि गरेर पछि एक वर्षको बादमा आखिरीमा त्यो हरेक सालमा दुई दुईजना त्यहाँ बस्नुपर्छ, त्यहीँ मात्रै नभएर। अनि त्यो आखिरीमा चाहिँ एउटा एमयुको तकमा दिन्छ। अनि त्यो तकमा दियो। अनि त्यसको बादमा चाहिँ म त्यहाँ पल्टनमा होइन्जेलसम्म हुँदा अनि उता कता त म देख्यो भने चाहिँ बोलाएर भन्थ्यो त धेरै कुरा हुँदैन, त्यो अब कस्तो छ यो भनेर तेरो फ्यामिली कस्तो छ भन्ने त्यति हो, त्यस्तै राम्रो छ।
भनेपछि औपचारिक रानीको हरेक वर्षको जन्मोत्सवमा तपाईँ जानुपर्छ?
भेट्छ। तर अब त बुढी भयो, अब त
अहिले पनि बोलाउँछन् तपाईँलाई?
अहिले भेट्यो भने गर्छ, तर अब धेरै बोल्दैन ऊ। ठिक चाहिँ त हुनु पनि धेरै बोलेर त कहाँ अब त्यत्रो भेट्दाखेरि कहाँ हुन्छ बस। ऊ त्यही हो, त्यो दरबारमा त्यो रानीको ड्रइङ गर्ने रुममा त्यो चाहिँ त्यहाँनिर फोटो खिचेको आखिरीमा लास्टमा।
अनि रानीले पनि स्याल्युट हान्छ भिसीलाई?
हजुर होइन, त्यो त अब उसले पहिला त गर्थ्यो, अब त्यो त सलाम त अब जोसुकै भए पनि अब आफूले गर्दा उसले पनि गर्नै पऱ्यो, दोहोरी नै हुन्छ त्यो त अब।
हान्छ। अनि
तर उसले खोज्दै आएर सलाम त दिँदैन अब, त्यो त हुँदैन, त्यो ठिकै हो।
रानीले त्यो तकमा लगाइदिइसकेपछि तपाईँलाई केही के माग्छस् भनेर पनि भन्नुभयो अथवा के कुनै माग छ कि भनेर नि भन्नुभयो?
होइन, त्यो माग भनेको त्यो कुरै मात्रै हो त्यो। अब अहिलेसम्म मैले त्यो सबैले कुरा गर्थ्यो कि मैले सोधेँ, सबैले सोधेँ, भनौँ भने हाम्रै गोर्खालीहरूले फर्स्ट सेकेन्ड वार्डमा अब अहिले म त पछि हो त मभन्दा 12जनाले पहिला पाएको, तर मर्ने त मरेर पाउने अब त्यो थमन सिंहहरू उतातिर हो दुई तिनजना, त बाँकी त 25जना भेटे बस्यौँ नि, खोइ उनीहरूले के माग गरेको खोइ थाहा छैन। त्यो त एउटा खोइ त्यो चाहिँ मैले बुझ्नु सकेको छुइनँ। र अब जम्मा वर्ल्डमा अब सबभन्दा धेरै चाहिँ एयरफोर्स र पानी जहाजले काम गर्नेले धेरै पाएको छ, एयरफोर्सले सबभन्दा धेरै पाएको छ। उनीहरूले किनभने माथि हावाजहाज तल त्यो गरेर उनीहरूले धेरै पाएको छ। त तिनीहरूले पनि माग गरेको त खोइ समस्या।
यो भिसी तकमाकै प्रसङ्गमा त्यसकै कुरामा हजुरको पछि यो भिसी तकमा चाहिँ रेलमा आउँदै गर्दा हरायो भन्छन् हो?
ए अब त्यो त भएको कुराले किन अब त्यो ठिकै हो। त्यो चाहिँ त्यो भिसी पाएपछि छुट्टी गएँ, छुट्टी आएँ, अब नेपालमा छुट्टी गएँ आएँ घरमा। त्यस बेला त्यो मेडल पनि अब गरेर भने अब किनभने यहाँ राखेर के हुन्छ भनेर बोकेर ल्याएँ। त फर्केर जाँदाखेरि चाहिँ रेलमा हरायो। तर त्यो चाहिँ अब जुन चाहिँ त्यो मेरो हराएको मात्रै कुरा भयो, त्यहाँ चाहिँ के भयो भने रेल रिजर्भ थियो, त्यहाँ अफसरहरू पनि थियो, अझै पनि छ त्यो मान्छे अझै गर्ने एउटा फास्ट ट्रेनको एउटा छेत्री भन्ने त्यो छ, त्यसले त्यो सरदार अनि अरू थियो। अनि रेलको डब्बामा सबै अब थियो। तर राति अब यो ठाउँ चाहिँ कहाँनिर भने यो बरौनी जङ्सन र के यो कलकत्ता कुन के जाति भन्छ हौ, त्यसको बिचमा राति भनौँ अब 12-1 बजीतिर अन्दाजी। अनि अब गरम सबै सुतेछ। त्यो हामी जम्मा कतिजना थियौँ भने त्यो कोठामा म जम्मा 4जना थियौँ। त्यो सबै लगेछ। अनि भरे बिम्जेर हेर्दाखेरि त भनौँ कोही त अब भेस्ट लगाएर बस्यो, त्यो कमिजहरू पनि पुरा झुन्डे राखेको थियो, तिनीहरू पनि सबै लगेछ। त मेरो चाहिँ त्यो कमिज चाहिँ सिराइन लगाएर मा उडेको थियो। अनि त्यो अब थिएन, त्यो मेरो त्यो सुटकेसमा थियो, अब गरेर अब मेरो थियो। अब सुटकेस त अब जम्मा कति त 4जनाको त 2 3 9 10वटा सुटकेसहरू थियो नि त। अब हरेक अब सबै केटकेटी फ्यामिलीहरू थियो, 2वटा 3वटा थियो, सबै लगेछ। अनि गरेर हेर्दा त छैन। अनि अब अरूको त अब लग्यो लग्यो, अब त्यो भएन। अब जो मेरोको लागि त आएर अब कलकत्तामा आएपछि त्यहाँनिर रिपोर्ट गऱ्यौँ। अब रिपोर्ट गर्दाखेरि चाहिँ अब त्यसको चाहिँ अब हल्ला भयो होइन, अब अरूको त सबै भयो। अनि त्यो गरेर चाहिँ फेरि त्यो कुरा चाहिँ माथि महारानीमा पुगेर फेरि महारानीले दियो अर्को, त्यति दियो।
ए दिनुभयो, पाउनुभयो, अहिले छ तपाईँसँग?
छ।
ए हजुरको रिटायर्ड लाइफ अथवा भनौँ अवकाश प्राप्त जीवनमा चाहिँ के गर्नुभयो भने पछिल्लो अब धेरै कुराहरू होला, म त्यो भए त्यो मध्ये पनि हजुरले एउटा दमकमा किराँत युवा माङ्गिम भन्ने छ, जो चाहिँ भिसी माङ्गिम भनिन्छ, त्यो माङ्गिम चाहिँ कसरी बनाउने तपाईँकोमा अचानक दिमागमा आयो?
ए अब भन्नुपर्दा अब म ब्रिटिस आर्मीमा 28 वर्ष नोकरी गरेँ। 1957मा भर्ती भएको अनि 1985 सालमा म रिटायर भएँ ब्रिटिस आर्मीबाट। तर 50 सालमा त्यही सालै आउने बित्तिकै म ब्रुनेईमा गएर 7-8 वर्ष फेरि उहाँ ब्रुनेईमा नोकरी गरेँ सुल्तानको।
जिआरयु
गर्दाखेरि चाहिँ मेरो लगभग सबै 35-36 वर्षको लगभग सर्भिस मैले गरेँ। र सबभन्दा पहिला चाहिँ ब्रुनेई सुल्तानमा गएर मात्रै अलिक उता 28 वर्षमा नोकरी गर्दाखेरिमा केही गर्नु पनि सकिएन। तर त्यो 7 वर्ष नोकरी गर्दाखेरि चाहिँ अलिअलि यसोहरू गरेँ। अनि त्यसको बादमा चाहिँ अब बुढो भयो, उमेरले पनि भयो, त्यहाँदेखि रिटायर भएर चाहिँ दमकमा चाहिँ मैले ब्रिटिस आर्मीमा नोकरी गर्दै नै त्यो घर बनाएको हो, त्यो मूल घर। त्यस बेला त्यो दमकमा पक्की घर कुनै पनि थिएन।
त्यत्रो ठुलो घरै थिएन
थिएन। त्यहाँदेखि ब्रुनेईको 1992 सालको आखिरमा म ब्रुनेईको नोकरी पनि सकेर आएँ। त्यहीँ गरेपछि बसेँ। पहिले भर्ती नै नभइकन अब त्यस बेला हिन्दू धर्म एउटै मात्रै थियो, सबै एउटै थियो। तर मैले सबै त्यो धर्म कर्म के केमा चाहिँ मैले चासो दिन्थेँ। मैले त्यो भवनको सिलौकार पनि सबै सिकेको थिएँ। तर त्यस बेला त अब के थाहा होइन त्यो अब। अनि पछि बुझ्दै बुझ्दै लगेर त्यहाँ जे होस् त्यहाँनिर अन्त म रिटायर भएर चाहिँ त्यहाँ बसेँ। अनि यो धर्ममा त्यो मन्दिर बनाउनुभन्दा पहिल्यै म ऊ ज्यारोमा नोकरी गर्दा नै परेको। के भने बानेश्वरमा घर बनाएको छु, त्यहाँनिर त्यो चाहिँ मैले आखिरी पल्टन छोडेर आउँदा लङसम्पो हो त्यो किनेको चाहिँ घडी जे होस् त्यहाँ हुँदा नै एउटा उसको नाम पनि भुल्यो हो, उसले किन धर्मको कुराहरू धेरै त्यही अहिले अफसोस भने मेरो घरको छेउमा चाहिँ थियो।
ज्ञानेश्वरमा केशर सिंह लिङ्देन
अनि त्यहाँ बसेको थियो। अनि उसले अनि गरेर यसो यसो छ, हाम्रो त धर्म यसो किराँत भन्यो। म धर्म चाहिँदैन। उसले लो आजीवन सदस्य बन्यो भने यति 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 साधारणको यति भन्यो, हुन्छ भने आजीवन सदस्य भने। त्यसको बादमा दमकमा गएँ, दमकमा पनि हल्ला पो गऱ्यो, त्यहाँ पनि आजीवन सदस्य भनेर दुई खेप भएँ, उता नि भयो यता नि भयो। अनि तर हुन त होइन त्यो, अनि थाहा थिएन। त्यसो गर्दै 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 आउँदाखेरि म त्यो चाहिँ पल्टनमा हुँदै नै म आजीवन सदस्य बनिएको धर्ममा। त्यहाँदेखि अनि सबै हल्ला थियो। खास खासमा 2046 देखि यता मात्रै हो, त्यहाँदेखि उता त अब बोल्नै नपाउने, त्यहाँबाट बाँध्नु पर्ने, शोषकहरूले लगिहाल्ने। 2046 सालदेखि मात्रै तर गर्नु पाउने हो नि। तर 2046 सालभन्दा पहिल्यै महागुरुको कुरा गर्थ्यो, सबै गर्थ्यो, सबै गर्थ्यो, भेट चाहिँ नभएर पनि उसको कुराहरू सबै भन्थ्यो। मेरो गाउँमा माथि च्याङथापु प्रेङ्गे गाउँमा मेरै दाजुभाइमा उसले पनि चासो दिएन, ऊ पनि सेभेन डेको लौरे हो, त अहिले खस्यो। उसले यो हाम्रो किराँत लिपि पनि सिकेको रहेछ, अलिअलि गर्थ्यो। अनि उता त्यो कुरा गर्थ्यो। अनि मैले चाहिँ उसले भने सोध्थेँ, गर्थेँ, बुझ्थेँ। त्यो त भर्ती नै नभएको कुरा है तिनीहरू त। त्यस बेला महागुरु हुनुहुन्थ्यो र भेट चाहिँ भएन। के भयो भने म पहिला चाहन्थेँ। अनि त्यो चाहिँ त्यहाँ गाउँमा चाहिँ जिस्काउँथ्यो, नाम त फागलन्दा भनेर त पहिले सुनेको, फागलन्दा भनेर जिस्काउँथ्यो उनीहरूलाई, जिस्काउँथ्यो, फागलन्दा आयो है यो ऊ सत्यहाङमा भन्थ्यो। त्यसो गरेर जसै हो त्यहाँदेखि आएर जे हो तपाईँले सोधेको चाहिँ अनि रिटायर भएर म आएँ। मैले कसरी चाहिँ यो मन्दिर बनाएको भन्नेमा चाहिँ म छोटकरीमा दिन्छु। मान्छेले सबै विरोध मात्रै गर्ने, कोही सत्यहाङमा भन्ने के भन्ने सोधे सोधेमा छैन। अनि त्यहाँदेखि त यसो गरेँ, होइन सत्यहाङमा चाहिँ के गर्छ भनेर चाहिँ मेरो अनुसन्धान चाहिँ त्यहाँ दमकमा जो लागेको थियो नि, अब त्यस बेला हातले दाको यो तुम्बा पुग्थ्यो, त्यहाँ जान्थेँ, त्यहाँ माथि जान्थेँ, उता त्यो हेर्थेँ, तर मलाई थाहा थिएन। तर के रहेछ भने चाहिँ मैले मेरो अनुसन्धान चाहिँ जब त्यो मान्छे बिहे गर्दा या मर्दा पर्दाखेरि लाइन गयो त्यो के गर्छ भनेर चाहिँ गएर म बस्थेँ, के गर्दो रहेछ भनेर, के यो कुन लाइन रहेछ के रहेछ भनेर चाहिँ मैले त्यो झन्डै 3-4 वर्षसम्म चाहिँ बसेँ कि। अब 92 सालमा पछि अन्त त्यहाँ अब जस्तो 92 सालमा हाम्रो नेपाली चाहिँ 40-41 वर्षतिर होला, त्यो जे होस् त्यत्रो ठिकै छ कुराहरू।
ठिकै छ। 1992 साल पछि
त्यहाँदेखि त्यो अनुसरण गर्थे, सबै कुरा सबै मिल्यो। जो हामीले पहिला गरेको कुराहरू सबै त त्यो माङहाङ त्यो के जाति गर्ने गर्ने के जाति पनि गर्यो सबै रह्यो। अनि सम्झेँ, अन्त मैले के सम्झेँ भने अब पहिलाको र त पाङदुर पाङदुर भन्छ, कोदो पाक्यो थिसो गरेर खाने, भाले काट्ने, फेरि धान पाक्यो त्यो गर्ने, ताफेङ गर्यो गर्यो, मङ्गेना गर्यो, त्यो सबै खालि दिनकुरी गरेको गरेकै खाएको खाएकै। म त्योभन्दा पहिला चाखलाग्दो एउटा कुरा म यो भर्ती भएर आएको र मैले फेदाङमा विजयसँग पनि मैले गरेको छु के। अहिले उसको छोरा पनि सुबेदार, मेरो महिला काकाको छोरा सुबेदार, ऊ पनि छुट्टी आएको थियो, सुबेदार हो त सुबेदार थियो।
एकैछिन है, तपाईँ पनि छुट्टी आउनु भएको, उहाँ पनि छुट्टी आउनु भएको, अनि च्याङथापुको कुरा
र किनभने कसरी यो धर्म र कसरी मन्दिर बनाएको कुरामा नि, अनि त्यहाँदेखि त
होइन, यो चाहिँ च्याङथापुको कुरा, च्याङथापुमा तपाईँ छुट्टी आउँदा ऊ पनि छुट्टी आउँदाको कुरा।
त्यो चाहिँ च्याङथापको कुरा, अब त्यो चाहिँ एउटा मिसल के फेङमा भित्र त यहाँ पन्जौली गर्ने भयो त्यो दाजुले।
ल भन्नु त।
अनि सबै पन्जौली गर्दा चाहिँ दाजुभाइहरू इष्टमित्र सबै बोलाउने चलन छ। म त पहिल्यैदेखि नै यो चासो होइन, त्यहाँदेखि चित्त बुझेन, ठुलो खर्च भयो नि अब होइन, राँगा सुँगुर कुखुरा हाँस गरेर आमामा त्यो गरेँ। अन्त म चाहिँ ऊ त्यसमा छुट्टी आएको है। अनि के भन्यो भने अनि बस्यौँ खायौँ। फेदाङमा बिजुवाहरू चाहिँ जम्मा 6-7 जना थियो, त सबभन्दा सिनियर चाहिँ मुन्धुम्नी जान्ने हाले कान्छामा चाहिँ बेगै हो। ऊ चाहिँ जाँडा सिप्ने त्यति नखाने, चिया मात्रै खाने, मुन्धुम जान्ने, अरू बाँकीहरू त बस्छ त खाँदै बस्दै। अन्त कुराहरू म त मुख चिलायो होइन।
एउटा कुरा म तपाईँहरूसँग कुरा राख्छु, मैले गल्ती भएर मैले गल्ती गरेर नभने भयो भने म दण्ड तिर्नु माफ माग्नु तयारी छु, दण्ड तिर्नु पनि तयारी छु। र खास मैले सोधाने चाहिँ तपाईँ फेदाङमा, तपाईँ साम्बा हो, तपाईँ येवा हो, त यो हाम्रो येवा फेदाङमाको लागि मैले विचार गर्दाखेरि ल धर्म कर्म आफ्नो उपकारको लागि त सबैको चाहना हो, बाँच्छु भन्ने उताति गर्ने। तर यो काम यो अहिले हामीले गऱ्यौँ, दाइले अहिले पञ्चौली गरेर सब भेला भयौँ, त यो काम त अब गरिबले त गर्नु सक्दैन त। त्यस कारणले मेरो भनाइ विकृति होइन, यो फालफुलले गर्दा हुन्छ कि हुँदैन भनेर मैले क्वेसन राखेँ। गर्दाखेरि त्यो जाँड खाएर मात्ने त म पनि अलि अरिङ्गाल भएको सबै गरेर त त्यहाँदेखि म सक्ने त लाउरे नाथेले के जान्दछस्, हाम्रो पुरानो ब्राह्मण गरेर ल्याएको गरेको त्यो त्यस्तो कुरो सोध्ने हो। र मैले अघि भनेको छु, तिमीहरू एउटा भुँडी दुख्दा पनि यसो फुकेर दिँदाखेरि जाति हुन्छ, तपाईँहरू म गर्छु। तर यस्तो खर्चिलो गरेर अन्त गरिब दुखीले पनि त यो त गर्नु चाहना त हुन्छ, तर सक्दैन भने फालफुलले फुलले गर्नुहुन्छ कि हुँदैन भनेर रामबाबा मलाई त सबै खने है। फेरि त्यहाँ मैले त लाउरेले के त्यस्तो कुरा हामी गरिब परम्पराको भनेर सबै दाजुहरू मध्ये मभन्दा सबै जेठा मध्ये थियो। अनि त्यो पुरानो चाहिँ त्यो साम्बा हो, त्यो चाहिँ ऊ मन्दिरमा जाने साइन रोडमा काका पर्ने नाम्रेक भन्छौँ हामी। अनि त्यहाँ सबै कराए, ऊ चाहिँ सुनिबस्यो। अनि आखिर ऊ पनि धेरै त्यो कराएपछि सबै मसँग मात्रै खनियो। अन्त आखिरी ल तपाईँले सक्यो, म पनि यो भतिजो लाउरे भतिजोले भनेको कुरा म पनि एक दुईवटा भन्छु भन्यो। ल मैले अघि माफ माग्छु, मैले ऊ नराम्रो भन्यो भने उसले सोधेको, उसले नजान्ने सोधेको कुरा ठिक छ, होइन। मैले चाहिँ भन्यो, मैले चाहिँ अघि सरेको छु नि, के युमाले सुँगुरै खान्छु, थबाले राँगा नै खान्छु भनेको छ भनेको छु नि। अनि त्यही कुरा लिएर चाहिँ त्यो पुरानो त्यो काकाले चाहिँ यो लौरे भतिजोले भनेको सवाल सोधेको ऊ मूर्ख, उसले नजानेको कुरा सोध्यो त ठिक छ, कहिले पनि युमा थबाले यो खान्छु भन्दैन, तर यो के भएर हामी अब त्यस्तै बानी भयो गरेको फुलहरू पानी शुद्ध पानी फुलले गर्दा झन् खुसी हुन्छ, झन् राम्रो हुन्छ भनिदियो के मपट्टि लाग्नु त मात्रै भयो। र पनि त त्यो अरू त्यो खानेहरू त झन् बिजुवाहरू ठुल्ठुलो त्यो यङरङसिङ गाड्नेहरूले त के भन्थ्यो र, हामीले गरी ल्याएको त्यो हुन्छ, खाइल्याएको पहिलेको भन्छ। त्यो त्यसो गर्दै अब जे होस्, अब त्यो मैले फाल्टो भने, तर अघि तपाईँले सोधेको यो दमकमा माङहिमको बारेमा चाहिँ आएर अन्त गरेँ। अन्त जहाँ हाम्रो घटना हुन्छ के हुन्छ त्यो गर्ने, त्यस बेला यो तल हाम्रो 13 नम्बर यो के रुद्रहरू त्यो के जाति खेमाहरू चाहिँ उता थियो। अनि त्यो बुढो मान्छेको भए पनि खस्यो उता, त्यो गरेर तिन चारजना धेरै घटना भयो, धेरै भयो। अन्त गएर म त्यो अनुसन्धान गरेँ। त्यस बेला त्यो देउमान ए देउमान अरे हो के अरे देवबहादुर, अब उनीहरू आएर त्यो गर्थ्यो, सबै उनीहरू मिल्थ्यौँ।
देवबहादुर।
अनि सबै सोध्यो त्यही गऱ्यो। त्यसको बादमा मेरो त चित्त बुझ्यो। अनि त्यहाँ म नाम लिँदिनँ त अन्त साथी हौ यो सत्याङमा भन्छ यो भन्छ, मैले सबै हेरेँ यो त इकोनोमिक यो त ओ महागुरुको उसको प्रवचनहरू पनि सबै म सुनेको छु नि। उहाँले महागुरुले भनेको कुराहरू त यो त झुटो त होइन रहेछ, यो त सबभन्दा पहिला समाज सुधार आफ्नो सुधारको कुरा धेरै गरेको छ। तर माङको नाममा चाहिँ खुन मात्रै नचढाउनु भनेको छ, नखानु उता त्यो भन्ने कुराहरू छैन। अनि त्यसो भनेर त्यो म सबैसँग गरेर त्यस कारणले अब हामी पनि एउटा यसो भेला हुने माङहिम एउटा बनाउँ हो भन्ने कुरा के एकजना साथी त्यो मिल्ने साथीले भने, कोजाँठको भिसेको आर नाखबेर हो भन्यो मलाई। त्यहाँ कसैले नि बोलाइन। त्यहाँ चाहिँ अब के गरौँ आइडिया भनेर चाहिँ त्यहाँदेखि हाम्रो धर्मगुरु चाहिँ हरेक सालमा त्यो दमकमा आउनुहुन्थ्यो, आएर सपिङ पनि के के गरेर गरेर लानुहुन्थ्यो। त्यो जस्तो त्यो मङ्सिर 18 गते, त्यस बेला त तपाईँहरू त लागेको पनि त थियो कि थिएन त्यो मलाई थाहा छैन, त्यो पछि हो त्यो।
माघ 5 गते
अनि त्यहाँदेखि अहिले 22 वर्ष भयो नि त त्यो मैले बनाएको त, त्योभन्दा पहिला। अनि त्यहाँदेखि त अनि त्यो साइला छोरा बिमारी भयो, साइला छोरा गएर गएर त हेर्नु जाँदाखेरि त म त पनि के काम पऱ्यो अब त्यो डुल्ने गरेन, तपाईँको उयोले त्यो छोरालाई लगेर गयो। त माथि जाँदा थिएन, तल बेसीमा झरेर त्यहाँ गएछ। त्यहाँदेखि मैले चाहिँ अब कसरी भेट्ने गुरुलाई भनेर चाहिँ हरेक सालमा आएर चाहिँ त्यो सिप्तुखा पहिले लागेको हो, त्यो सिप्तुखा हो, त्यो पुरानै हो।
प्रेम सिप्तुङका
हामी त उसको अलिक मुनि पो, हामी त अलिक पछि भयो। अनि त्यहाँदेखि त पहिला चाहिँ कुनै कहाँ कहाँ बस्नुहुन्थ्यो, पछि चाहिँ सिप्तुङको घरमै आएर बस्नुहुन्थ्यो। अनि त्यहाँ कहिले जाँदै उनीहरूसँग सल्लाह गरेर ऊ आएको बेला मलाई पनि खबर दियो भनेर अन्त आएर त्यो उनीहरूले भन्यो आयो। त्यहाँको गुरुलाई भेट्नु गएँ, त्यसो घरमा भेटेर त्यहाँको मेरो सबै विवरणहरू बनाएँ। अब त्यो भनेर घरमा तल घरमा बोलाएर तल आयौँ। आएपछि सबै गऱ्यो, अन्त खानासाना गऱ्यौँ। अनि बुढी मान्छेले त्यो घिउ खरेर दियो, त राखेर दिँदै ए यो त भैँसीको रहेछ भन्यो है, खान्न भन्यो। पक्कै कुरा यो त्यो झुट्टो होइन। अनि त्यो चाहिँ बसेर बात माऱ्यौँ। त्यहाँदेखि यो मैले चाहिँ खालि क्वेसन मात्रै गर्थेँ क्या एउटा त। अनि ल गुरु गऱ्यौँ, हामी त नयाँ छौँ, यो कुरा चाहिँ धेरै होइन। यो माथि काठमाडौँमा एउटा राइनी चाहिँ थबा भनेर यहाँ थुप्रै हाम्रो मान्छे त्यहाँ हुन्छ, म त भेटिनँ पनि, अहिलेसम्म भेटेको छुइनँ, यहीँ बसेको छ।
यहीँ तल छ।
भेट त्यो कुरा नगरौँ। अनि यस्तो छ, यो के हो भन्यो। त्यहाँदेखि उसले भन्यो है त्यो त फिकर नगर, त्यो माङथुक्पा हो। सिधै भन्यो हाम्रो धर्मगुरुले, माङथुकमा हो, त्यस कारणले भोलि पर्सि त्यो हुन्छ, त्यो अलिक गडबड छ, भोलि पर्सि अरू सबैले छोड्छ भन्यो। जे भन्यो त्यही पुग्यो। जे होस् त्यो त धेरै लामो जान्छ। त्यहाँदेखि हो त्यसै बेला थाहा थिएन, तर पश्चिमबाट आउँछ, पश्चिमदेखि आउँछ, उसले चाहिँ ठुलो गडबड गर्छ है भन्यो। होइन गुरु हो, ठुलो गडबड गर्छ है भन्यो। त्यसो भन्यो, अब के जान्ने, पश्चिमबाट आउँछ भन्यो, गुरु नै हो, तर धेरै त्यसले चाहिँ गडबड गर्छ मान्छे, त्यसो भए त्यो चिन्नु है भन्यो। अब नलाग्नु र जति भन्ने त कुरा रहेन, तर चिन्नुपर्छ भन्यो है। चिन्नुपर्छ भनेपछि त अब थाहा भयो। नभन्दै त्यसको 2 वर्षपछि माथि चेङथापुमा माथि कुन टेम्पो पोखरी पसेर कुन के के भन्यो, त्यहाँ पुरा कमाएर भन्यो, पुरा मेरो चेङथापु गाउँमा अरे गऱ्यो। पछि त त्यहीँ आयो नि हौ। अनि फेरि त्यसै बेला हाम्रो पनि गडबड थियो। अब त्यो कुरा त थाहा छैन तपाईँहरूलाई त, हात्ती ल्याएर माथि गडबड थियो। त्यसै बेला त्यो गरेपछि त ल गुरुले अघि भने त्यहाँ बस्यौँ, त्यहाँदेखि लो गुरु अब म एउटा भेला हुने एउटा माङहिम बनाउँछु भन्ने मेरो विचार आयो। त्यस कारणले अब भनेर चाहिँ भने जा भन्यो। त्यहाँ लगेर चाहिँ त्यो ठाउँको माटो ल्याउनुहोस् भन्यो। अनि माटो गरेर हेऱ्यो, हेर्दाखेरि हुन्छ यो भन्यो। अनि त्यो माङहिमको युमा माङहिम भन्ने पनि नामकरण उहाँले राख्यो। अनि पछि बनाइसकेपछि ऊ के अरे गुरु पनि त्यो ऐतिराज गुरु उहाँले नै खट्याइदिएको हो। त्यसो गर्दा गर्दै गरेर त्यो गरियो। अनि त्यति अघि कुरा गर्दा गर्दै त्यो अघि त्यो मैले भने पश्चिमबाट आउँछ भनेको चाहिँ त्यो ओमनन्द रहेछ। त्यो चाहिँ तपाईँलाई थाहा छ, थाहा भयो भने अब म छोटकरीमा भन्छु। अनि त्यो गरिसकेपछि चेङथापा अघि भने त्यहाँ हल्ला भयो, हल्ला भयो त त्यहाँ आयो, आएपछि त मन्दिरमा आयो, ऊ माथि आयो,
तपाईँकोमै आयो? ए अँ, माङहिममा।
ऊ मन्दिरमा त्यो बालागुरु अन्त आयो। त्यहाँदेखि घरमा जाउँ भनेर अनि त्यो आइतराज गुरुसँग सल्लाह गऱ्यौँ, उसलाई सोधौँ ल भनेर तल घरमा भनेर त्यो। अनि तपाईँको नाम त्यस बेला त्यो हजुरलाई के के हुँदै थिएन है, त्यो गर्नु त पहिले हो। अनि तपाईँको शुभ नाम चाहिँ के हो भनेर बालागुरु भन्यो। सिद्धान्त चाहिँ को हो भन्यो भने हाम्रो मन्दिर धर्मगुरु छ भनेर, हामी धर्मगुरु आनन्द गुरुको एउटै हो भन्यो। सोध्यौँ। अनि उसले के के भन्यो, के के छ भनेर उसले सबै गर्यो। अबको 5 वर्षमा उसको कुरा है, त्यसो वीरेन्द्र राजा मरेको थिएन, त्यो एउटा चाहिँ भनेर पुग्यो। हाम्रो नेपाल राजाको आयु छैन भन्यो एक। तर म अब 5 वर्षको बादमा चाहिँ माथि फोक्ताङलुङमा गएर कुम्भकर्ण फोक्ताङलुङ गएर झन्डी गाड्नुपर्छ भन्यो, त्यो चाहिँ पुगेन। अनि त्यो भनेर छुट्यौँ, यो गऱ्यो। पछि अब म हातले पनि जाँदै थिएँ म त्यो, तर पछिको अब तपाईँलाई थाहा भए तापनि पछि त्यसो गर्दा सबै हल्ला सबै त्यहाँदेखि तामाङ सबै गयो, सबै भएको थियो। लोकेन्द्र बहादुर चान प्रधानमन्त्री हुँदाखेरि प्रमुख अतिथि बोलाएको थियो। त्यो त तपाईँलाई सबै थाहा छ नि। अनि गर्दाखेरि त्यो जाँदाखेरि अनि त्यो यहीले प्रवचन गर्दा त म त संसारको बस को हो भनेर उसले प्रवचन गर्दाखेरि त त्यहाँदेखि त खेदेको त त्यो त अब त्यो कुरा त म भन्दिनँ, तपाईँलाई सबै थाहा छ। अब तपाईँलाई सोधेको जस्तो त्यो मन्दिरबाट चाहिँ गऱ्यौँ र त्यो अहिले राम्रो चल्दैछ, हुँदैछ, जे भनेको कुराहरू पनि पुग्दैछ। अनि त्यहाँदेखि अब मेरो व्यक्तिगतबाट त्यो मन्दिर बनाएँ। त्यसको बादमा सबै ठाउँमा जति आएकोहरू सबै माङहिम बनाएकोमा चाहिँ अलिअलि अलिअलि धेरै थोर त भए पनि यसो एक दुई पैसा सबैले मैले चन्दा पनि दिएको छु। अनि माथि गाउँमा मेरो चेङथापु पेरेङ्गे गाउँमा दाजुभाइले ठिकै पनि उनीहरूले कुरा गरेको, ल बाटो हाम्रो ऊ गाविसमा पुग्यो, अब हाम्रो गाउँमा लाने भन्यो, ल हुन्छ त भनेर त्यहाँ पनि उता त्यो सबै मिलेर सबै दाजुभाइ सबै त्यसमा छोरीचेली पनि लागेको छ, सबै मिलेर गरेर बाटो पनि गाउँमा खन्यौँ। त्यसको बादमा फेरि माङहिम पनि चाहिन्छ भने त्यो माङहिम पनि पुरा 2 वर्ष हुँदैछ, परारको साल उद्घाटन गरियो। सबै दाजुभाइहरू छोरीचेली पनि लागेको छ, सबै मिलेर आफ्नो जता सक्दो सबैले आर्थिक भेला भएर आर्थिक नहुनेले चाहिँ त्यहाँ सहयोग गरेर अनि 10 दिन के सल्लाह मैले राख्यो भने ल सबै अब हामीलाई हुनुपर्छ, छोरी चेलीहरूले जसो पनि सबैले झन् 5000 सम्मले चाहिँ सबै शिलालेख गर्ने हो। अनि गर्ने अनि त्यो पनि आर्थिक नहुनेले दाजुभाइ उताति भनेर चाहिँ 10 दिनसम्म सघायो भने उसको पनि नाम लेखिने भनेर त्यो गर्दा त सबै जुध्यो, सबै दाजुभाइ सबै जुधेर त्यहाँदेखि त्यो एक वर्ष पनि लागेन, 6 महिना बनाइसकेर त्यहाँदेखि त्यो उदाहरण गरियो।
तपाईँले गुरुलाई पहिलोचोटि भेट्नुभयो, घरमा ल्याउनु भयो, कति सालमा हो हजुरलाई सम्झना छ?
अनि त्यही त त्यो गरेपछि त्यसो गरेर माथि अन्त अब अहिले त अब यो खुट्टाले गर्दाखेरि सक्दिनँ र पनि अझ अस्तिको साल गइनँ, नभए त सालै पछि गुरुलाई भेट्नु जान्छु, मङ्गेना गर्नु लगाएर म आउँछु सालमा एकखेप। र अब अहिले त सक्दैन, के त जान्छ, तर त्यो 18 मङ्सिरमा हाम्रो धर्मगुरुको उसको जन्मोत्सवमा सधैँ म जान्छु।
माङ्गेना।
तर अहिले नगएको त 2-3 वर्ष भयो होला। म चाहिँ त जाँदैछ त्यो कुराले गर्दाखेरि अनि पोहोर गइनँ यसपालि, तर अब यसपालि चाहिँ 84 वर्षको अब त्यो गर्दैछ, उसलाई थाहा छ। त्योभन्दा पहिला अब आशीर्वाद माग्नुको लागि जाने बिचमा चाहिँ मनमा गरेको छु। तर त्यति बेला
अनि गुरुलाई पहिलोचोटि भेट्नु हुँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
मैले पहिलोचोटि भेट्दाखेरि गुरुलाई भेटेकै दिन त्यो भनौँ न जे होस्, भेट्ने बित्तिकै अनुहार जुधाउँदाखेरि चाहिँ साधारणको देखेँ। त्यसको केही बादमा चाहिँ लाँदाखेरि हेर्दाखेरि चाहिँ एकदम अलिक रङ अलिक फेरेको देखेँ मैले, अलिक रातो पिरो त्यो कसो जस्तो थियो। अनि सो विचार गरेँ अघिभन्दा अहिले भिन्नै छ। त मनमा मात्रै त कसैले त्यो यो कुरा त भनेको पनि छुइनँ म यो भने। त्यसले गर्दाखेरि अन्त मैले चाहिँ गुरु त यो त्यसै त होइन भन्ने मनमा मात्रै राखेँ, तर त्यो कुराहरू कसैले पनि भनिनँ। त्यहाँदेखि तल घरमा गएर त्यसै अघि भने मैले त्यो बस्दाखेरि पनि 2-3 खेप जस्तो अनुहार के अलिक कहिले उज्यालो जस्तो देखिने, कहिले चाहिँ अलिक मन्द्रो मन्द्रो जस्तो देखिने, त्यो चाहिँ त्यस्तो चाहिँ लाग्यो हो। त्यहाँदेखि चाहिँ मैले चाहिँ त्यो गरेर अनि उहाँकै निर्देशनमा त्यो माङ्गिम बनाएको जति गरेर अहिले जाँदैछ, हुँदैछ अहिले। अब त्यस्तै छ।
तपाईँले महागुरुलाई त भेट्नु भएन होइन?
गर्दाकै राम्रो धर्मगुरु पनि उहाँले भनेको कुरा अघि भने नि, उहाँको कुराहरू अब त्यस बेला थाहै थिएन। अब पछि ओमनन्दा भयो, त्यो ओमनन्दा त्यो आउने रहेछ, के थाहा र। अनि त्यसो भएर चाहिँ चिन्नु है भन्यो। पछि त्यो भनेको कुरा कहीँ फरक परेन,
हजुरले महागुरुलाई त भेट्नु भएन, महागुरुलाई त भेट्नु भएन नि सालुङ्गालाई।
महागुरुलाई त भेटिनँ। तर म जब भेट्नु भने अब म कोही अब उता गएँ पछि म हुँदा थियो महागुरुको कुरा एउटा म भन्छु म। अब त्यो चाहिँ म गोठमा बसेको थिएँ, त्यो त धेरै अब 15-16 वर्ष अब भर्ती हुनुभन्दा अगाडिको कुरा है त्यो। 15-16 वर्षको म उमेर थिएँ। त्यस बेला माथि हाम्रो च्याङथापु सङ्गाङ डाँडा भन्छ, त्यहाँनिर कालिका देवी भन्ने छ, एउटा ओडार छ, त्यो ओडार मुनि पोखरी पनि छ, जोर पोखरी छ अलि मुनि, अनि राम्रो छ। तर त्यति बेला म नि गइनँ, तर पोहोर परार चाहिँ म गएर हेरेँ। जे होस्, अनि हाम्रो अहिले च्याङथापु 1 चाहिँ मेरो पर्यो, फले चाहिँ 2 चाहिँ तिमतिम्बो भन्छ, तपाईँ पुग्नु भएको छैन होला, तिमतिम भन्छ। हाम्रो बेगाको गाउँ त च्याङथापु त सबै छ, च्याङथापु नै त। पछि यो के यो अब सरकारले त्यो नाम फेर्दै जाँदा के के फेऱ्यो फेऱ्यो, अहिले त्यो बेगारकै हो। तर त्यहाँनिर भनेअनुसार पहिला सुने सङ्गाङ पोखरी भन्छ त्यो नाम चाहिँ नि। अनि सङ्गाङ पोखरीमा एउटा साधु बसेको छ भनेर कुरा सुन्यौँ, तर गएर भेट्यौँ न, अब ठुलो मान्छे भेटेन। अनि त्यो त हुँदै अनि त्यो चाहिँ कसरी चाल पायो भने चाहिँ त्यो एक्लास छ, त्यो चाहिँ गोठालाहरूले त्यो वस्तु चढाउँदा गर्दाखेरि चाहिँ त्यहाँ गरेर त्यसो देखेछ। देखेपछि त्यो घरमा गएर गोठालाले कुरा गऱ्यो, कुरा गरेपछि गएर हेर्दाखेरि त साँच्चै नै बसेको। तर म त गइनँ, तर भने अनुसार बाहुन छेत्रीहरू चाहिँ गएर ओहो यो त महात्मा हो भनेर फलारहरू केरा त्यस्तै फलार भनेपछि अब भनौँ न दुधहरू लगेर चढाउँथ्यो अरे। अनि बिहान चढाएको भोलि जाँदाखेरि फेरि छैन, अब त्यो खाएर लाने। तर हाम्रो याक्थुङबारले चाहिँ किनेन। अब त्यसको चाहिँ पछि मात्रै चाल पायो। अनि त्यस्तो सुने मैले। फेरि त्यसको अलिक पछि भनौँ एक वर्ष जस्तो बस्यो होला मेरो अन्दाजी, त्यो म पुरै त्यो चाहिँ मैले गरिनँ। त पछि अलिक पछि चाहिँ ल सगङ पोखरीको साधुलाई पेरेङ्गोमा लगाएर चुट्टे लग्यो भनेर भन्यो। त्यो लग्यो भन्यो, त्यसको चाहिँ लगेर कहाँ पुऱ्यायो के भयो भन्ने कुराहरू अहिलेसम्म पनि खुलेको छैन। तर उहाँ चाहिँ महागुरु नै हुनुहुन्थेछ। त्यहाँ गएपछि अब तल गएर के भयो त छोडिदियो होइन, कुरा हरायो चिन्यो। तर त्यो बान्दाउने त्यसलाई भन्ने चाहिँ हाम्रै याक्थुङबार हो। अब त्यसको को नामै लिन्छु म, सिनाम सबेबुङ सुबदार जितबहादुर थेबेसँग महागुरु मिल्दैन थियो अरे। त्यो हिमाल जाँदाखेरि त्यो बाटो कहिले हुँदाखेरि चाहिँ यो फुस्रे कामने भनेर नाम गर्थ्यो अरे। अनि यसले सबै दुनियाँ बिगार्यो भाँड्यो भनेर त्यस्तो कुरा गर्थ्यो अरे। अनि त्यो सङ्कङ पोखरीबाट बाँधेर लाने चाहिँ त्यही ऊ जितबहादुर ऊ थेबे रहेछ। अनि सहयोगी चाहिँ मेरै दाजु बेलाको त्यही चेङथापुको दाजु ऊ पनि खस्यो, ऊ पनि पछि साधु भयो, जे होस् उसको नाम चाहिँ। अनि हाम्रो सिनाम र हाम्रो उता चेङथापु त अब कुटुम्बेहरू हरदर हुने। अनि उहाँ त्यो उसले चाहिँ अब उहाँ निकै गण्यमान्य उता थियो हाम्रो त्यो गौरीभक्त भन्ने। अनि उसले चाहिँ खबर पठाएछ, मान्छे पठायो, यो सङ्घमा यसो साधु बसेको त यो फल्ना हो, त्यो यो हो कि होइन भनेर गर्यो अरे। अनि त्यो दाजु गएर त्यो गर्दाखेरि चाहिँ अब साधु बसेको चिन्यो हो भनेर उसले चाहिँ सहयोग गरेछ। सहयोग गरेर त्यो माथि अन्त डोर ल्याएर बाँधाएर लाने चाहिँ त्यसो भनेर चाहिँ पछि पछि खुल्यो। अनि त्यो चाहिँ पछि र भनौँ यो त हालेको कुरा हो, यो पछि त होइन कि अब यो म पेन्सिङ आएर हिजो अस्ति पोहोर परारको कुरा मात्रै खुल्यो, जो 2046 सालदेखि यता मात्रै खुलेको हो। अनि जे होस्, अनि त्यसो गरेपछि हरायो। अनि नभए कहाँ लग्यो त्यो बाँझ त कहाँ लग्यो के गर्यो, कोही जेलमा बसेको कुरा त हुनुपर्ने थिएन। तर यो कुराहरू थाहा रहेछ। लारुम्बामा हाम्रो धर्मगुरु बेगा वंशले हामी यो हामा मामा लिन जाँदा र भयो। अनि हाम्रो धर्मगुरुले पश्चिम सालमा चाहिँ जाँदाखेरि अनि फेरि पछि हामी गयौँ, हामी दमकको भेगाहरू भयो, भेला भएर जाँदाखेरि उहाँले के भन्यो भने अब यो कुरा भन्छु अन्त अनाच पुग्छ भन्दैन। अनि ल महागुरुको आमा त बेगामा हो भनेर भन्यो एक कुरा। त्यस कारणले मौलीहरू उहाँले भन्यो अब त्यो चाहिँ अब यो हुँदैन, अब तपाईँले भन्छु। उहाँले के भन्नुभएको छ भने अब त्यो चाहिँ अब हुँदैन, अब यसलाई भन्नु छैन। चेङथापु सङ्गङ पोखरीमा हाम्रो महागुरु बसेको ठाउँ चाहिँ त्यहाँ गएर हेर्ने विचार छ, त्यो भन्नुभएको छ। तर अब खास त्यहाँ केही पनि गरेको छैन अहिलेसम्म। तर अहिले अब म त बुढो भएँ, अब उताति गर्ने सल्लाह त अब दिउँला, तर अरू अरू अहिले तलको भतिजो नातिहरूलाई चाहिँ अहिले त्यहाँनिर एउटा माङहिम बनाउँ भन्ने चाहिँ हुन्छ हुँदैन, त्यो मागले अब पुर्याउँछ, तर कुरा चाहिँ हुँदैछ, तर अहिले व्यवहारमा चाहिँ छैन। त्यस कारणले यो कुराहरू चाहिँ अब त्यो दरबारले त्यसो गर्यो भने चाहिँ धर्मगुरुले यसरी भन्नुभएको छ र यो चाहिँ तिमीहरूले सम्झिने भन्ने कुरा चाहिँ भनिराख्नु भन्ने मेरो विचार छ। तर आफै म गएर अब त्यहाँनिर अब जाँदा त अब त्यसै लानु पनि अब मिलेन। त्यसो भएर छ, त्यस्तो यस्तो भएर चाहिँ हामी याक्थुङबाहरू चाहिँ म अहिले फल्टे भनौँला अहिले यहाँ याक्थुङबाहरू हामी चाहिँ कस्तो छौँ भने आफू पनि गर्नु नसक्दैनौँ, अर्काले गरेको पनि हेर्नु नसक्ने, आरिस फुटाउने फुट्ने मात्रै फुटाउने मात्रै छौँ। अनि अरूसँग झगडा गर्न सक्दैन, खालि आफ्नै दाजुभाइ र आफैमा लडाइँ गर्ने मात्रै रहेछ भनेर चाहिँ मैले सबै महसुस गरिसकेको छु। सबैमा चाहिँ राजनीतिमा होस्, धर्ममा होस्, केमा होस्, त्यो कुरा भन्नु म पर्दैन। मैले अघि अघि सुब्बारको कुरा आयो होइन, के भन्थ्यो भने गाउँघरमा त्यो अब कोही बाजेहरू बडबाबुहरू कोही अब काकाहरूले अब सुब्बाहरू त्यहाँको गरेको कुरा छलफल हुँदाखेरि चाहिँ अब हामी त अलिक सानो थियौँ, के भन्थ्यो भने यस्तो यस्तो भन्थ्यो, मलाई खेलबात नुबी भन्थ्यो, तर आफू नगर्ने। तर मैले चाहिँ मेरो चाहिँ अनुशासन म सानो जति भए पनि म अलिक बोटमा भएको कुराहरू गरेँ। मैले 15-16 वर्षदेखि 7 सालमा त म पनि क्रान्ति गरेको मान्छे, त्यहीँदेखि मेरो अनुशासन अहिलेसम्म गर्दाखेरि सबभन्दा अहङ्कार अघि भने आफू पनि नगर्ने, अर्काले गरेको पनि नसक्ने अनि विरोध मात्रै गर्ने। अब अहिले के भनिरहेको छ त्यो भन्दा म केही पनि छैन। यो अहिले के हुँदैछ, अब खालि विरोध मात्रै छ हाम्रो मान्छेहरू गर्ने। अब यो भन्छु म सिधै, यो केही पनि छैन। मैले अनुसन्धान गरेको 21 सालमा 2021 सालमा हाम्रो लिम्बुवान नापी हुने भयो, छुट्टी म आएको थिएँ। तर हाम्रो लिम्बुवानको सबै सुब्बाहरू भेला भएर बाटो थियो, यो हाम्रो किपोटो यो म नाप्नु दिनु हुँदैन भनेर चाहिँ डेलिगेसन पठाएको मान्छे चाहिँ उहाँ फुलमाला लगाएर सोसाकर फुलमाला लगाएर त्यहाँदेखि भूमि सुधार अधिकार बनाएर अनि नापाएर सबै खत्तम भयो। एक कसले भएर लिम्बूले अघि भने महागुरुको पनि पकाउने झुन्डाउने त लिम्बू नै हो, पुसे भन्ने खराने भने काम गर्न नसक्ने यो भन्यो। तर महागुरुको उसको उसमा त अर्काले दिएको पनि नखाने, के पनि नगर्ने, त्यो अरू अरू म भन्दिनँ उहाँको त्यो बानी चाहिँ। अनि मैले यो याक्थुङबारले बिगारेको चाहिँ मलाई पक्का थाहा छ। अनि फेरि झोडामा बस्यो थाहा छ भनेर फेरि सरकारले लो यो त पछि सकिँदैन, यिनीहरू त फेर्नुपर्छ भनेर चाहिँ फेरि चित्रभित्र बस गरेर फेरि एउटा याक्थुङबालाई मन्त्री बनाएर उठाउनु लगायो। अनि त्यो ससाको खालको त्यो 15 वर्ष 15-20 वर्ष यसै वर्ष अरे घर 6-7 घर बसेकोमा एकजना दुईजना गरेर घुसाइदियो, सबै चित्रपत्र बनायो। कहिले अब त्यो चित्रपत्र बनाएर चाहिँ उनीहरूले गएर आराउने, खालि हामी चाहिँ आराउने काम मात्रै छ, त्यो काम मात्रै गरेको छ। अनि त्यसो गर्यो र फेरि पर्पना चाहि भन्ने त थाहा छ नि होइन। पर्पना चाहिले के गर्यो, 4 बजे हो म मान्छु, म उसले माने म सबै म भेटेँ सबै भयो बाजे गरेको छ। शोषकलाई आरायो। फेरि हामी त 11 कुन 7 वटा कति अरे त्यो कुन कति कति ठुलो जात र सानो जातले लाउने त त्यो सुनेको मात्रै, त्यो त्यति थाहा छैन। तर जे भए पनि हाम्रो त जनाएको खोसा लगाएको हामी लाउनु पर्छ, सबै जनाइ लगायो। अहिले जनाइ लगाएर यहीँ बसिराखेको छ त बाबाजी अरे। फेरि मालिक मान्छे त्यो फेरि अब लेखा पढाउने भएको एमए पढ्ने मान्छे।
अब
अब अहिले यहाँ हाम्रो याक्थुङबामा गर्ने एक भने एक कहिले पनि हुँदैन। अब सत्य गरेको छ। अब यो किराँत धर्म भनेर चाहिँ अब पहिला महागुरुले नै गरेर अब किराँत भनेको त इतिहास त सबै सबै दुनियाँले किराँत देश किराँत भनेर चाहिँ सबैले थाहा छ, हेमन्त त्यो सबैले थाहा छ सबैले, तर हाम्रै मान्छेले चाहिँ किराँत होइन भनेर फेरि भन्दैछ।
महागुरु चाहिँ किराँतहरूको मुक्तिको लागि आउनुभएको थियो, मान्छेले चिन्न सकेनन्, हजुरले आफै भन्नुभयो। अब अहिलेको अवस्थामा के वर्तमान गुरु पनि किराँत मुक्तिको लागि आउनुभएको चिन्न सकेको छैनन् जस्तो लाग्छ हजुरलाई?
यो महागुरुको विषयमा मैले नभेटेर पनि उसको भनेको मैले त्यो 10 बुद्धेहरू के जातिर सबै मैले पनि कपी टु गरेर मैले राखेको छु, सबै अनुसरण गर्दा भनेको अनुसार पक्का हाम्रो महागुरु भनेको चाहिँ पक्का माङ हो, त्यस्तो कुराहरू गरेको छ। तर जति पनि अघि मैले भने हाम्रै लिम्बू याक्थुङहरूले चाहिँ चिन्नु सकेन। चिन्नु नसक्दाखेरि चाहिँ यो हामी उँभो नलागेको यो गति भएको यही हो। तर अरू क्षेत्री भन अरू अरू जातिहरूले सबै माध्यमहरू सबै थाहा छ उनीहरूलाई। अनि गाली गर्ने र उता नराम्रो भन्ने पनि ऊ त्यही हाम्रै मान्छेले भनेको छ, अरूले भनेको छैन त। अहिले सत्याङमा अरूले भनेको छैन त। सत्याङमा भनेको के के हो? त्यो त युमा नाराबाट गरेर पो त्यो हाङमा भनेको। हाङमा छोरी मान्छेले हाङमा, अब छोरा मान्छेले हाङ भन्छ। पर्वतीय कुराहरू भने छिन छ, अब आइमाईले छिन भन्छ, हामीहरू चाहिँ छन् भन्छ उनीहरूले। अनि त्यति पनि हामी याक्थुङबारले त्यति पनि नबुझ्ने मान्छे अब अहिले कसरी त्यो तपाईँलाई थाहा छ, अहिले कसरी यहाँ भडाभडी हुँदैछ। आमामामामामामा
त्यही त मैले भनेको चाहिँ अब महागुरुलाई चिनेनन्, अहिले वर्तमान अवस्थामा आउनुभएको उहाँ।
अहिले पनि चिनेको छैन। सुन्नुभयो, मेरो भित्र मैले त सबै गरेँ, सबै उहाँले भनेको कुराहरू कुनै पनि फरक छैन। अहिले नगर्नु, बाँधेर लान्छ आङ्खेङमा अझै, तर ताँती आफ्नो भन्ने पालो आउँछ। त्यस बेला मात्रै किन धर्म ऊ प्रचार गर्नु भनेर त त्यो भनेकै छ त। अन्त त्यो 2046 सालदेखि मात्रै त हाम्रो यो किराँत धर्म पनि प्रचार भएको त 2046भन्दा पहिला त अब त्यस्तो महामारीमा त हाम्रो महागुरुले जगाएर राखेको भने, तर अहिले पनि महागुरु धर्मगुरु किराँत धर्म भन्ने कुराहरू हाम्रो मान्छेले बुझेकै छैन। म त सिधै भन्छु। अब युमा थबा भनेको त हाम्रो कुल देउता हो नि त, अन्त मान्ने हो नि, त्यही त मान्दैछौँ नि, धर्म त हुँदैन नि त।
हुन्छ बडा, अब आजलाई यति नै गरौँ।
ल अब अर्थ के भनेर ल यसरी अब तपाईँ आएर कुराहरू यसो सोध्नुभयो, यो कुराहरू पनि मेरो मनको कुराहरू भन्नु पाउँदाखेरि मेरो पनि आत्मा खुसी भयो।